भक्कु। आज नेपाली इक्जाम हो। हामी पुन्टुरूहरू राम्रोसँग इक्जाम देऊ है। हस्, के के हो नि नाम? तिमीलाई के हो?
आरती।
आरती। तिम्रो? समीक्षा। तिम्रो?
लौचा।
ऊ के अरे, हिजो नानुले समातेको, भक्कुलाई समातेको नानी नि त्यही स्कुलमा पढ्छ हो?
हामीसँगै पढ्छ साथी हो।
ए, सेम क्लासमा हो। ल, मेरो तिमीहरूको तर्फबाट पनि thank you भनिदेऊ है उसलाई। हस्, मैले त भनिसकेँ, अनि साथीहरूले पनि thank you भन्दा पनि खुसी हुन्छ नि त नि। सबिना thank you भनिदियो ल। ल जाऊ, एक्जाम ढिलो हुन्छ फेरि। राम्रोसँग एक्जाम देऊ, बेस्ट अफ लक, बाई। उनीहरूकै क्लासको रहेछ सबिना भन्ने नानु। अनि नानु धेरै रुनु हुँदैन है भन्नुभएको छ सिस। म त हिजो त खुसीको आँसु झर्या हो क्या, त्यो त मान्छेले सबैले रोएको देख्नु भएन, तर त्यो त मेरो खुसीको आँसु झर्या हो। अनि अर्को कुरा के भने, अर्को नि गेभिना दिदी भन्दै दौडे यिनीहरू सबै। आऊ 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 आऊ, भक्कुलाई हेर्न आऊ। अँ, भक्कुलाई हेर्न आऊ, यहीँ भक्कु तर्सिन्छ बिस्तारै। आयो, ए त्यो भक्कु रातभरि मलाई हेरेको, अनि किताब हेर्नु पर्न
रातभरि हजुरलाई हेरेर बसेको थिएँ। बिहान हो।
बिहान हेरेको। अनि आज
अन्त आज लिएर आएको।
हजुरलाई भेट्न मन लाग्थ्यो।
भेट्यो है। है, के गर्ने त यहाँ, माया गर्ने? ल ल, आ कति मिठो, कति मिठो। अनि आज के को एक्जाम हो?
आज नेपाली।
ए, सबैको नेपाल रहेछ नि। सबिनालाई चिन्छ हो?
हजुर, हामी साथी हुन्छ।
साथी हो।
हिजो हेरेको।
ल त्यसो भए फेरि पनि तिमीले पनि thank you भनिदेऊ ल सबिनालाई। हस्, सबिनाले भेटेको नि भक्कुलाई। अनि म त कति लुँदै हिँडेको भक्कु नपाएर।
यस्तो रुनु भएको थिएन।
अनि कति खोज्दै हिँडेको। अनि सबिना नानुले समातेर राख्दैछ।
दुगुरी दुगुरी भएको थिएन।
अनि 13 दिनसम्म अनि भक्कुले केही खाएको थिएन, कति भोकै।
कता गयो होला है?
बिचरा धन्नै बाघले नखाइछ मिलो भक्कुलाई यत्रो 13 दिनसम्म। थोरै हो त नि दिदी बागलुङबाट,
अनि त्यत्रो उहाँ कहाँबाट?
ए उहाँ के अरे भ्यू टावरबाट गलकोट उता,
भ्युटार भन्नाले गोलकोटबाट होइन?
त्यहाँबाट हिँड्दै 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 बागलुङ आइपुग्यो। हेर्नु न, लगभग 70-80 किलोमिटर छ नि त नि।
अनि छ नि।
कहाँ खा होला भले
केही नि खाएको छैन नि नानी, 13 दिनसम्म भोकै, मान्छेको नजिकै नपर्ने के।
डराएर रुइरहेको
ल, अनि त्यही सबिना नानु र पूर्णिमा नानुसँग मात्रै मानेछ है। ए के हो तिम्रो नाम सानो?
स्नेहा।
स्नेहा हो, स्नेहा हो। ए आज भेट्यो नि त नि है, खुसी।
मैले उडाइदिन्छ।
सबैको नेपाली हो। राम्रोसँग देऊ है। कहिले सिद्धिन्छ इक्जाम? 19 गते, त्यसपछि छुट्टी होला नि।
हजुर,
एनिमल मनपर्छ? डगी मनपर्छ?
हाम्रो घरमा पनि छ कति
हो छ। अनि हरायो भने के गर्छु तिमी?
कस्तो रुन्छ।
कसरी रुन्छु म अरे? बेचरा हरायो भने रुन्छ हो। के हो डगीको नाम?
हुन्छ।
भुन्टी। भुन्टीलाई सोधेछ भन्दै ल। तिम्रो भुन्टी र मेरो यसो के भन्छ अरे बिहा गराइदिने हो कि?
बच्चा नि पाख यत्रो।
ए अलरेडी हस्बेन्ड रहेछ है, अलरेडी बिहा गरिसकेछ तिम्रो भुन्टीले। आयो ला, एकजना दाइले अघि यहाँ भक्कुलाई बिहा गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो है। नानुको भुन्टी त अलरेडी बिहा गरिसकेछ नि। ल राम्रोसँग इक्जाम दिनुहोस्, बाई।
केमा लाने हो त अब यो बहिनी तिमीलाई?
ए ट्याक्सीमा लाने हो दिदी, यहाँ छैन अहिले त, हामी स्कुटरमा आएको माथि बहिनीलाई भेट्न।
खै ट्याक्सी? ए
औ पोखरा त उसमै लानु पर्यो नि, के अरे ट्याक्सीमा गाह्रो हुन्छ नि त नि, हातमा त ट्याक्सीमा लाने। राम्रोसँग पढ है। हस्।
आज जाने पोखरा?
आज जाने।
म माथि बहिनीले भेटेर आएको।
पूर्णिमालाई भेटेर आएको। उसको फेरि अहिले इक्जाम रहेछ नि त, अनि छिटछिटो भेटेर आएको।
हजुर। अन्त बस्ने पोखरा हो?
मस्त सुत्यो।
बस्ने पोखरा हो?
मस्त सुत्यो, कति दिनको थकाइ मारेछ।
बराल त्यस्तो म त देखेकै छैन।
बिचरा
मलाई हिजो केटाहरूले पो भन्छन् टिकटकमा गेभिना दिदीको हराइछ अरे भन्छ यिनीहरूले भन्ने।
बच्चाहरूलाई थाहा हुन्छ के झन्।
अन्त पछाडि हेर्दा त टिकटकमा बडा रुवाएको बहिनी, मलाई रुवाएको देखेर कस्तो भएर फेरि मलाई नि।
हिजो रातभरि हजुरकै टिकटक हेरेको थिएँ मैले। मलाई पनि रुन मन लाग्यो कस्तो।
रुन मन लाग्थ्यो तिमीलाई नि। मैले हिजो एक त यस्तो खुसी लाग्यो नि त नि दिदी, थोरै हो र अनि यत्रो दिन
कालो
यति एउटा दिने होइन।
भौतारेर आमामामा भौतारेर खोजेको खोजे, निन्द्रा नि छैन, भोक पनि छैन, कान्लो कान्लो हाम फाल्दै खोजेको यसलाई हामी।
के गरेर ऊ गरे फुस्केछ।
त्यो गाउँबाट लिएर आएको अनि अब पोखरा लान लगाएको, कता लान लायो भन्ने भयो नि त, नौलो मान्छेसँग चढाएर पठाइदिएको।
अँ अँ
अनि बिचबाटै फुत्केर गाउँै जान्छु भनेर गयो रहेछ जान त, तर बाटो अल्मलेर फेरि यतै बागलुङतिर आएछ के।
अँ ए
उतातिर गएको भए त घरै पुग्थ्यो होला, यो यतातिर आइसकेछ त नि।
अँ
तर मलाई खोज्न चाहिँ सजिलो भयो यता आएर।
यता
यहाँ बागलुङको भाइहरू धेरैले सपोर्ट गर्नुभयो, अनि त्यसले गर्दा अनि ठाउँ ठाउँमा खोज्न पनि सजिलो भयो कि।
यता आएर अँ
अब पञ्चकोट जाने कता जाने कता जाने नचिनेकोलाई त नि।
त्यही त नि। अँ
अनि यहाँको भाइहरू दिदीहरू एकदम हेल्पफुलवाला हुनुहुँदो रहेछ।
अँ
अनि फेरि गाउँमा पनि हुन्छ नानी भनिदिन्छु म देख्यो भने भन्ने के, कस्तो राम्रो के यता गाउँमा नि। अनि खुसी लाग्यो भेटियो, त्यही हो।
अँ बराली यस्तो राम्रो रहेछ र यस्तो त अब कति हुन्छन् हुन्छन् के र अब यहाँबाट हिँड्दा नि क्या होइन, अब निहालेर उसले नगरिनी।
त्यो राम्रो भन्दा नि दिदी अब कतिजनाले के छ त्यो कुकुरमा भन्ने, कसले के यसरी किन खोजेको र त्यसलाई भन्ने है।
अँ
त्यो नि आफूसँग 7-8 वर्ष पालेपछि त नि परिवारको एउटा सदस्य जस्तै हुने रहेछ के।
अँ हुन्छ नि कहाँको
अनि त्यही भएर खोजेको।
हस्पिटल चलेको कि डाटा हो?
ए डाटा चलेर
हस्पिटल किन आएको थियो अनि
हुन्छ हुन्छ दिदी, उनीहरूलाई फेरि उसो होला ढिलो होला, एक्जाम रहेछ।
कति बाटो केटाले हो 12:30 बज्छ भाइ ल जानु त नि है बहिनी।
अँ ल राम्रोसँग पढ है, आज पछि भेट्ने ल।
ल बाई ल ल
ल बाई।
बाई ल जानु है राम्ररी।
हुन्छ दिदी, हस् ल ल।
ल ल।
हिजो भेट्दा त कति खुसी लागेको, अनि सीता ढुङ्गाना सिस कस्तो खुसी लागेको नि। अनि के भयो भने अब 7 दिन भयो नि त उसलाई खोजेको त यहाँ बागलुङ। पहिला सुरुमा म रुकुमकोटबाट खोज्दै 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 आएँ है। पहिला त्यतिखेर मैले भिडियो पनि पोस्ट गरेको थिइनँ कि, हराउने बित्तिकै भिडियो पोस्ट गरेन मैले। पहिला खोजेँ रुकुमकोटबाट खोज्दै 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 भुर्तीबाङमा, गलकोटमा, भएभरको पुलिस स्टेसनहरूमा मैले सबैलाई नम्बर दिएँ, तपाईँहरूले कतै देख्नुभयो भने मेरो भक्कुलाई खोजिदिनु भनेर है। अनि त्यस पछाडि केही उपाय लागेन। अनि म ठ्याक्क त्यो भ्यू टावरमा आएर बास बसेँ। अनि भ्यू टावरमा आएर चाहिँ होइन यसरी त भेटिँदैन भनेर चाहिँ
मलाई फेरि म तिमीलाई
मैले भक्कुको फोटो के अरे यसरी हराएको छ भनेर हराएको भोलिपल्ट बल्ल मैले सूचना दिएँ। अनि सूचना दिएपछि धेरै भ्युज गयो। अनि कतै न कतै त भेटिन्छ भनेको त भेटिँदै भेटिँदैन है, जे गरे पनि भेटिँदैन। अनि अन्तिममा पोस्टर बनाएँ, अनि ठाउँ ठाउँमा पोस्टर टाँस्दै टाँस्दै हिँडेँ, गाउँभरि डुलेँ। ओहो, बागलुङ कहिल्यै नघुमेको मान्छे यो भक्कुले गर्दा चप्पा चप्पा थाहा भयो मलाई बागलुङको। आयो सबै ठाउँमा है। अब मान्छेलाई कतिलाई त रिस पनि उठ्यो होला कि, कतिचोटि सोध्न आउँदो रहेछ है यो बहिनी त छैन, देखेको छैन भन्दा पनि भन्ने पनि भयो होला कि बिचरा कतिजनालाई त। अब एउटा आश हुने के त्यो देखेको ठाउँमा छ कि भने जस्तो हुने के। अनि फेरि सोध्न मन लागिहाल्ने, अनि आज देख्नुभएको थियो भन्यो, अनि मनमा नै त कति सोध्न आउँदो रहेछ जस्तो पनि भयो होला यहाँको बिचरा कोही कोहीलाई त है। अनि तर पनि एउटा आश हुन्छ नि त, भेटाइन्छ कि भन्ने आश हुन्छ। अनि त्यही भएर चाहिँ खोज्न गएको। अनि र अर्को कुरा चाहिँ के भने मान्छेले जसलाई परेको छ उसलाई मात्रै हो कि यो सबै पीडा महसुस हुने भनेको चाहिँ। अब पहिला जस्तो भएको भए मलाई पनि त्यति साह्रो याद हुँदैन थियो। कति मिठो हावा चलेछ हो, आमामामा। यहाँ पिपलको छेउमा कस्तो ठुलो हावा चलिरहेछ आज। आमामामामा, कस्तो मिठो हावा आइरहेछ यहाँबाट। अनि त्यो हुँदो होइन। अनि अब कतिजनाले चाहिँ त्यो भक्कुलाई भेटेर रोएको मात्रै देख्नुभयो क्या त्यहाँनिर चाहिँ, तर त्यो भित्रको स्टोरी देख्नु भएन। त्यही भएर कतिलाई चाहिँ नाटक लाग्यो होला होइन। तर जसले रेगुलर फलो गरेर रेगुलर लाइभ हेर्नु भएको थियो, जसले भक्कुलाई खोजिराख्नु भएको थियो, जसले भक्कु भेटाइदिए पनि हुन्थ्यो नि भनेर प्रे गर्नुभएको थियो, उहाँलाई मात्रै भित्रको रियल स्टोरी थाहा छ नि त। अनि त्यही भएर चाहिँ मलाई उहाँहरूसँग कुनै गुनासो छैन जसले नाटक भनिराख्नु भएको छ कमेन्टमा होइन, अनि जसले जे भनिरहेछ उहाँहरूले एकछिनको भिडियो हेरेर जज गर्नुभएको हो। त्यही भएर चाहिँ मलाई उहाँहरूसँग कुनै त्यो के भन्छ गुनासो छैन के। उहाँहरूले भित्रको स्टोरी थाहा पाउनु भएन। अब भोलिको दिनमा अब आफूलाई माया गर्ने मान्छे साथमा नहुँदा उनीहरूको चिज कति प्यारो लाग्छ भन्ने चिज चाहिँ उहाँहरूलाई परेपछि थाहा हुन्छ। भोलिको दिनमा उहाँहरूको आफ्नो मान्छे कोही उहाँहरूले गुमाउनु भयो भने गुमाइसकेपछि उहाँहरूको हरेक चिज यति प्यारो लाग्छ कि, यति प्यारो लाग्छ कि त्यो अहिले मैले भोगिरहेको छु नि त, अहिले मैले महसुस गरिरहेको छु। चाहे एउटा यो त झन् बोल्न नसक्ने प्राणी हो, तर जीवित त छ नि एटलिस्ट होइन। अनि ऊ बोल्न सक्दैन, तर पनि उसलाई कति भोक लागेको थियो, कति छटपटिरहेको थियो, मैले आफ्नो परिवारलाई भेट्न पाए हुन्थ्यो, म कहाँ हराएँ भन्ने त उसलाई पनि छ नि त, बोल्न नसके पनि। क्यान्सल। अनि अहिले पछि फर्किने हो योन्जन चामलिङ राई ब्रदर, अहिले पछि। अनि यसलाई पनि कस्तो भयो होला कि बिचरा यत्रो दिनसम्म खाना नपाउँदा, पहिलो कुरा होइन खाना नपाउँदा, अनि दोस्रो कुरा आफ्नो परिवारसँग भेट्न नपाउँदा म कहाँ हराएँ। अनि त्यही भएर चाहिँ मलाई त आजभोलि त मान्छे भन्दा नि कुकुर पो प्यारो लाग्छ कि। बरु कुकुरले कसैलाई नराम्रो पनि भन्दैन होइन, यति धेरै इमान्दारी हुन्छ, खाना दिए उसकै पछि लखर लखर लाग्छ, उसकै पछि उस वफादारी हुन्छ। तर मान्छेहरू दिनजेल उसलाई राम्रो भनुन्जेल त्यो मान्छे सधैँको लागि राम्रो हुन्छ, अनि जब दिन छाडिन्छ, गुण लाउन छाडिन्छ, उनीहरू सधैँको लागि पराई भइदिन्छ कि। त्यही भएर त बरु एनिमल्स नै राम्रो छ। यो के अरे डगीहरू नै बरु साथी बनाउनु छ भने, पाल्नु छ भने बरु डगी पाल्ने है, अनि सहारा बन्छ, अनि दुःख सुखको साथी पनि बन्छ। मलाई त त्यही भएर आजभोलि त बरु यिनीहरू नै भक्कु जतिको नि दिमाग नभएको मान्छेहरू छन् क्या। यो भक्कुले यत्रो यहाँ कतिवटा कुकुरहरू खाइसक्यो अरे कि बाघले होइन, कतिजनाले खायो अरे। अब कोहीले गोठबाटै थुतेर लैजाने, कोहीले घरबाटै लैजाने, कतिवटा खाइसक्यो अरे। तर मेरो भक्कुले आफ्नो परिवार भेटिन्छ कि भन्ने एउटा आशमा आफूलाई जोगाएर राख्यो होइन। यति धेरै दिमाग लगाएर त्यस्तो जङ्गलको बाटोबाट आफूलाई कसरी बचायो होला, बाटोमा अरू अरू कुकुरहरूबाट कसरी बच्यो होला, यतिखेरसम्म उसलाई टोकेर उसको घाउै घाउ हुनुपर्ने, उसले आफूलाई कसरी बचाएर हामी भएको ठाउँमा आइपुग्यो भन्ने त, कति सङ्घर्ष गर्यो भन्ने त यही भक्कुलाई थाहा छ नि त है। यसले आफ्नो 13 दिन कसरी बितायो भोकै, दिन रात नभनेर आफ्नो परिवारको खोजीमा कसरी भौतारियो भन्ने त यही भक्कुलाई थाहा छ। यसको पीडा चाहिँ म अलिअलि महसुस गर्न सक्छु, तर एनिमल्सलाई माया नगर्ने मान्छेहरूले चाहिँ यसको पीडा भोग्न सक्नुहुन्न। आफूलाई भोक लागेको चाहिँ भोक लागेको रे, आफूलाई पीडा भएको चाहिँ पीडा भएको रे, तर एउटा जनावरलाई, एउटा मुख नआउने जनावरलाई पीडा भएको चाहिँ केही पनि होइन रे। त्यस्तो खालको सोच भएको मान्छेहरू पनि छन् हाम्रो समाजमा। त्यही भएर चाहिँ त्यो पनि हो। र अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ हामीले मेरो भाइको, मेरो आमाको होइन, मेरो बुहारी र भदा त छँदैछ, आफ्नो ठाउँमा छ, उनीहरू त मान्छे हो, तर उनीहरू एउटा चिनो भयो भन्दैमा यो भक्कुलाई अब हरायो भन्दैमा खोज्दै नखोज्नु, वास्तै नगर्नु त मानवता होइन जस्तो लाग्छ कि मलाई। ऊ पनि एउटा प्राणी हो, अनि उसलाई नखोजेको भए अहिले कति तडपिन्थ्यो हेर्नु त, दिनरात भोकै भोकै परिवारको खोजीमा कति यो छटपटिन्थ्यो होला हामीले नखोजेको भए, हो कि होइन? त्यही भएर चाहिँ आज यसलाई खोजेँ, आज मेरो साथमा छ, टन्न पेटभरि खाना खायो, यी आनन्दको अब मैले मेरो परिवार भेटेँ भनेर एकचोटि पनि आँखा हेरेको छैन, कति मजासँग सुतेको छ। यसको यो निन्द्रा यसलाई देखेर नै तपाईँहरू महसुस गर्न सक्नुहुन्छ नि त, यो कतिसम्म भौतारेको थियो, आज एकचोटि पनि आँखा नखोलिकन निदाएको छ हेर्नु त। यो हो क्या उसको पीडा चाहिँ, जसले माया गर्नुहुन्छ नि उहाँले मात्रै महसुस गर्नुहुन्छ। भक्कु भेटिनुको छुट्टै आनन्द दिदी। अनि बाबु कस्तो, म आफै त कति आनन्द भएँ दिनदिनै। म आजको रात कस्तो आनन्दसँग सुतेँ कि। अनि यो भक्कु पनि एकचोटि पनि उठेन राति। हामी यहीँ होटेलमा सुतेका थियौँ, बसेका थियौँ, यस्तो यस्तो आनन्दले सुत्यो कि अह।
यस्तो उठाउनु न सिस एकछिन भक्कुलाई रे। यो म जाने बित्तिकै, म उठ्ने बित्तिकै उठ्छ। भक्कु जाम, भक्कु हेर्नु त कस्तो मस्त निन्द्रामा सुतेछ, उठाउँदा नि उठ्दैन। आमुइनी कस्तो मिठो निन्द्रा लाग्छ यसलाई। भक्कु गले नजाने अमो, यहाँ हेर्नु यस्तो मस्त सुतिरहेछ। ए आमी आमी भक्कु तिमी नजाने हो, यहीँ सुतिराख्ने हो? जाने कि नजाने? हेर्नु न उठ्दैन कि, कति निन्द्रा लाग्यो होला है। भक्कु भेटेको दिदी? अँ सिस भेटेको नि। भक्कु जाम न। बहिनी हाँसेको देखेर खुसी लाग्यो। Thank you दाई, धेरै दिनपछि हाँस्न पाएँ, लगभग 5 महिनापछि हाँसेँ होला म। यसले मलाई तर कहिलेकाहीँ भगवान्को पनि यस्तो लाग्छ कि म यस्तो भएको थिएँ कि त्यो घटनापछि कसैसँग पनि नबोल्ने, फोन पनि नहेर्ने, एकान्तमा गएर रुन मन लाग्ने, एक्लै भौतारिन मन लाग्ने, मलाई मात्रै किन यस्तो भयो भन्ने खालको त्यो मनमा हुन्छ नि, एकान्तले सताएको थियो कि मलाई त्यतिखेर। यति धेरै पीडा, यति धेरै छटपटी होइन। तर यो भक्कु हराएपछि के भयो भने, यो भक्कु हराएपछि म तपाईँहरूसँग खोज्न आग्रह गर्न थालेँ होइन। भक्कुको लागि भने पनि जे होस् मान्छेहरूसँग घुलमिल गर्न थालेँ, लाइभमा बसेर यसरी यसरी तपाईँहरूसँग चाहिँ बोल्न सकेँ होइन। भने मलाई एकान्त र एक्लोपनले यति सताएको थियो कि त्योबाट बाहिर निस्किन सायद मलाई धेरै समय लाग्थ्यो। बिचमा फ्याट्ट भक्कु हरायो, हराएपछि खोज्नै पर्यो, खोज्नको लागि बोल्नै पर्यो, बोल्नको लागि यति धेरै सङ्घर्ष गर्नै पर्यो है। अनि त्यसले गर्दाखेरि पनि भक्कुको पनि ठुलो हात छ जस्तो लाग्छ कि मलाई तपाईँहरूसँग यसरी कुरा गराउनुमा। अनि त्यही हो। अनि मनभरि यति धेरै पीडा थियो, यति धेरै चोट थियो, अनि तर आज चाहिँ धेरै दिन पछाडि म हाँस्न पाएँ, अनि धेरै दिनपछि खुसी हुन पाएँ। मान्छेलाई जेसुकै लागोस् तर अब कस्तो बिचरा आफ्नो परिवार भेटेपछि आनन्दले सुतेछ भक्कु। ओके हेर्नु न पल्टी पल्टी सुतिरहेछ यहाँ ट्याङऱ्याङ ट्याङऱ्याङ। अनि कस्तो भएछ भने, के भयो भने अब मसँग फेरि हाम्रो बाटोमा खोज्दा खोज्दै भेटेको होइन नि त भक्कुलाई त। के भयो भने भक्कु सामाजिक सञ्जालमा जताततै उस थियो होइन, भक्कुको फोटो सबैलाई थाहा थियो। अनि भक्कुको फोटो थाहा भइसकेपछि त्यो हाम्रो पूर्णिमा नानुले पनि नाकमा हेरेको दाग हेरेर यो गेभिना दिदीको भक्कु हो भन्ने भएछ उसलाई। अनि त्यसपछि म फेरि यता लाइभ गर्दै यो खहरे खोलातिर खोज्दै थिएँ भक्कुलाई। अनि त्यो नानुले चाहिँ म फेरि आमाले मलाई त्यो अमेरिकामा भएको हाम्रो धर्म आमा, मैले उहाँलाई मम्मी भन्छु है, धेरै पहिला अगाडिबाटै। अनि उहाँले नानु भक्कु भक्कु भन्दै बोलाउँदै हिँड, कतै तिम्रो आवाज सुन्यो भने फर्केर आउँछ भन्नुभयो कि मम्मीले। अनि भनिसकेपछि म लाइभमा यसरी नै लाइभमा बसेर भक्कु भक्कु भन्दै चिच्याउँदै हिँडिरहेको थिएँ। अनि ठ्याक्क त्यो पूर्णिमा नानुले त भक्कुलाई मेरो आवाज सुनाइदिनु भएछ है। अनि मेरो आवाज सुनेपछि त उसले छुट्टै रियाक्सन गरेछ के। अनि त्यसपछि उसलाई पनि यो गेभिना दिदीकै भक्कु हो भन्ने कन्फर्म भएछ। मान्छेको भोइसले कतिसम्म त्यो के आफ्नो भनेको एउटा त्यो बोलीबाट पनि एउटा भोइसबाट पनि आफ्नो मान्छेलाई चिन्दो रहेछ के जनावरले। अनि त्यही भएर भक्कुले चाहिँ मलाई त्यसरी नै चिनेको हो। जे भए नि भेटायो खुसीको कुरा सिस्टर, खुट्टा तान्ने धेरै हुनुहुन्छ, कमेन्टको पछि नलाग्नु सिस्टर भन्नुभएको छ। सिजु गुरुङ सिस, मलाई त मैले यति ठुलो ठुलो पीडा भोगेँ होइन, यति ठुलो जिन्दगीमा मैले कहिले यस्तो पीडा भोग्छु भन्ने पनि थिएन, सहन्छु भन्ने पनि थिएन। यति धेरै टुक्रेको थिएँ कि मलाई त्यो जोड्न धेरै टाइम लाग्थ्यो कि, यति धेरै टुटेको थिएँ होइन। त्यस्तो त्यस्तो पीडाहरू खपेर त म यहाँसम्म भछु भने पछाडि त्यो जाबो झारे पाते त्यो घिनलाग्दो के भन्छ त्यस्तो मान्छेहरूको कमेन्टले मलाई केही असर पार्दैन दिदी। मेरो मुटु त अहिले यो मान्छेले कस्तो कस्तो पीडा त भोग्नुपर्ने रहेछ होइन, रुँदै कराउँदै भौतारिँदै भए पनि बाँचेको मान्छेहरूको लागि बाँच्नुपर्ने रहेछ भनेपछि होइन, अब सँगै मरेर जान नसकिँदो रहेछ, अरू बाँचेको मान्छेहरूको मुख पनि हेर्नुपर्ने रहेछ, त्यस्तो त्यो मान्छेहरूको लागि त जिउनु पर्ने रहेछ भनेपछि त्यो जाबो त्यो झारे पातेहरूको लागि चाहिँ म तिनीहरूले गरेको कमेन्टले चाहिँ मलाई केही असर पार्दैन। त्यही भएर चाहिँ मलाई त्यस्तो केही पनि असर पार्दैन। हो मान्छेले नाटक त्यो अघिल्लो दिन म भक्कुलाई भेट्ने दिनमा यति धेरै इमोसनल भएको थिएँ होइन, अनि म रोएको पनि थिएँ। अब त्यहाँनिर चाहिँ भिडियो क्यामेराको अगाडि रुनुपर्छ र भन्ने खालको कमेन्ट आएको थियो होइन। त्यतिखेर चाहिँ के भयो भने म त भक्कुसँग छु, तर मसँग 14-15 जना भाइहरू हुनुहुन्थ्यो नि त, जसले चाहिँ मभन्दा पहिला नै उहाँहरूले चाहिँ यो भक्कु भेटाएको भनेर चाहिँ उनीहरू पछि बल्ल म गएको, उनीहरूले भेटाइसकेपछि बल्ल म गएको। अनि उनीहरू अलरेडी भक्कुलाई भेटाएको देख्दाखेरि यति धेरै एक्साइटेड थियो, किनकि खोज्नको लागि धेरै स्ट्रगल गरिरहेको थियो भाइहरूले होइन। अनि खोज्दाखेरि स्ट्रगल गरेको मान्छेहरूले अब भेटेको खबर पनि त सुनाउनु पर्यो, उनीहरू एकदमै एक्साइटेड थियो। अनि त्यही भएर अब त्यत्रो 14-15 जना भाइहरू कसैले लाइभ गरिरहेको थियो होइन, तथास्तु भाइकोबाट हजुरहरूले लाइभ हेर्नुभयो होला। अनि कतिजना भाइहरूले फेरि भिडियो गरिराख्नु भएको थियो। मलाई पछि मात्रै थाहा भयो बाबुहरूसँग मेरो भिडियो छ भनेर। म त त्यतिखेर यति धेरै इमोसनल, उसलाई देख्ने बित्तिकै मुटु ढुकढुक ढुकढुक भइरहेको थियो कि घरमा यसरी बाँधेर राखेको छ दिदी, हो कि होइन कन्फर्म गर्न आउनुहोस् भन्दाखेरि म बिस्तारै गएँ, किनकि हो कि होइन अब मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको थियो कि मेरो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यही भएर एकदम ढुकढुक ढुकढुक भइरहेको थियो। जति नजिक नजिक गएँ मैले भन्दा पहिला भक्कुले चिन्यो क्या मलाई। अनि त्यतिखेर मलाई ठ्याक्क के भयो भने भक्कुलाई देख्ने बित्तिकै त्यो भक्कु भन्दा पनि छेउमा मैले मेरो आमाको अनुहार देखेँ कि त्यतिखेर चाहिँ त्यस्तो फिल भयो के मलाई। अनि यस्तो भयो कि उसलाई देख्नुभन्दा पहिला मैले मेरो आमालाई देखेँ कि त्यो घरको छेउमा, उहाँ त हुनुहुन्न होइन। अब उहाँ मेरो छेउ, म अब मैले उहाँलाई जति बोलाए पनि उहाँ मेरो सामु आउनुहुन्न। मैले चाहे म जति रोउँ तर पनि रोएर आमा फर्केर आउने हो र भन्नुहुन्छ, तर फर्केर त आउनुहुन्न। तर पनि रुन्न भन्दा भन्दै कतिखेर आँसु खस्छ थाहा हुन्न, त्यो त परेको मान्छेलाई थाहा हुन्छ। जब टुरी हुनुपर्छ, जब एकैचोटि भाइ आमा गुमाउँदाको त्यो पीडा होइन, अब त्यो हुँदाखेरि अब यो भक्कुलाई एकैचोटि भक्कुलाई भेट्दाखेरि त मलाई त ठ्याक्कै त्यो छेउमा उसलाई भन्दा पनि आमा हाँसेको अनुहार देखेँ क्या झलक्क। अनि यस्तो भयो कि म यस्तो भक्कानेर रुन पुगेँ कि त्यतिखेर त्यो पीडा मलाई मात्रै थाहा छ। अनि त्यसले भाइहरूले चाहिँ त्यो भिडियो बनाउनु भएको रहेछ, खिच्नु भएको रहेछ। मलाई त्यस्तो केही नराम्रो लागेन, किनकि त्यो एउटा इमोसनल मुमेन्ट थियो त्यतिखेरको होइन, ब्युटिफुल मुमेन्ट थियो। त्यो रुनुभन्दा पनि त्यतिखेर भेटाउँदा हराउँदा पनि रोएँ म, भेटाउँदा पनि रोएँ, किनभने हराउँदा दुःखी भएर रोएको थिएँ, भेटाउँदा खुसी भएर रोएको थिएँ। त्यो चाहिँ म आफैलाई मात्रै थाहा छ क्या, भेटाउँदाखेरि म आफै खुसी भएर रोएको भनेर। त्यही भएर क्षणिक भिडियो ओहो कुकुरलाई देखेर किन रोएको होला, यो नाटक अलि बेसी भयो भन्नेहरूलाई के थाहा मेरो स्टोरी, मनभित्रको पीडा।